नमस्ते सबैजनामा। अस्तिको जेनजी आन्दोलनमा जति पनि हाम्रा भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाउनु भएको छ, उनीहरूको आत्माको शान्तिको लागि आज हामीले दीप प्रज्वलन गरेर कार्यक्रम अगाडि बढाउने भएका छौँ। त्यसैले सबैजनालाई चाहिँ हामी चाहिँ हाम्रो हरर स्टोरी एन्ड पोडकास्टबाट चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ हाम्रो traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, खबर एकदम सबै ठिक छ भन्नु पर्यो।
अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोतामा चाहिँ कस्तो घटना लिएर आएका छौँ त?
आज चाहिँ मैले यो हाम्रो पछिल्लो समय जुन चाहिँ अब जुन जेनजीको कुरा धेरै निस्कियो हैन, अब यो यस्तै नै अहिले चाहिँ आज हामीलाई चाहिँ यही जेनेरेसन जीको उमेरको एकजना साथीभाइ भनौँ न, उहाँले चाहिँ हामीलाई पठाउनु भएको एउटा कथा छ। सो त्यही नै कथा चाहिँ म प्रस्तुत गर्न चाहन्छु। यो कथा चाहिँ उहाँको मम्मीलाई चाहिँ घटेको हो। सो उहाँको मम्मीलाई चाहिँ घटेको एउटा घटना उहाँले चाहिँ हामीलाई पठाउनु भएको छ। सो आज म त्यही नै प्रस्तुत गर्न चाहन्छु।
एकदमै एकदमै होइन, लागौँ न त त्यसो भए यो घटनातर्फ।
हुन्छ, यो मैले आज भन्न गइरहेको घटना आजभन्दा 10 वर्ष अगाडि घटिएको घटना हो, जुन चाहिँ हाम्रो दर्शक पासाङजीले चाहिँ हामीलाई पठाउनु भएको छ। अनि उहाँको परिवारमा चाहिँ उहाँभन्दा माथिल्लो एउटा दिदी र एकजना भाइ अनि उहाँको मम्मी ड्याडी हुनुहुँदो रहेछ। उहाँको परिवारमा 5 जनाको परिवार भए तापनि उहाँहरू चाहिँ अलिकति सम्पन्न परिवारकै व्यक्तिहरू हुनुहुँदो रहेछ। अनि यो घटना चाहिँ उहाँको मम्मीलाई घटेको घटना हो हैन, जुन बेला चाहिँ 2072 सालको भूकम्पमा चाहिँ उहाँको मम्मीले चाहिँ भोग्नु भएको घटना। आज चाहिँ त्यही घटना म प्रस्तुत गर्दैछु। उहाँहरू अलिकति सम्पन्न परिवारकै भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ भूकम्पको बेलामा चाहिँ आफ्नै गाडीमा बस्नुहुने रहेछ। हामी सबैजनालाई अवगतै छ, भूकम्पको बेलामा चाहिँ धेरैजना मान्छेहरू चाहिँ आफ्नो घरमा बस्न डराउनुहुन्थ्यो हैन। त्यही भएर चाहिँ पालमा हैन, आफ्नो बारीमा, अब अलिकति खुल्ला चौरमा भनौँ न, त्यसरी चाहिँ बसोबास गर्नुहुन्थ्यो नि त। अनि अब उहाँहरूको परिवारमा चाहिँ अब बस्नको लागि चाहिँ उहाँहरूको आफ्नै कार भएको भएर चाहिँ सजिलो पनि भयो। सो उहाँहरू चाहिँ कारमै बस्नुहुने रहेछ। अनि जुन ठाउँमा उहाँहरू बस्नुहुन्छ, उहाँहरूको जुन लोकालिटीमा चाहिँ एकजना माता हुनुहुँदो रहेछ क्या, जुन माता चाहिँ एकदम पपुलर क्या, त्यो ठाउँमा अलिकति नाम चलेकै माता हुनुहुँदो रहेछ, अलिकति पपुलर हुनुहुँदो रहेछ। उहाँसँग चाहिँ एउटा एकदम अद्भुत शक्ति रहेछ क्या। अब अलिकति किन पनि उहाँ अलिकति शक्ति, उहाँसँग अद्भुत शक्ति रहेछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ विभिन्न किसिमको चिजहरू होइन, अब चमत्कार भनौँ न, त्यस्तो गर्नुहुने रहेछ होइन। जस्तै अब तपाईँको हातमा यसरी नरिवल लिएर होइन, यस्तै हातैले पनि फुटाउन सक्ने, हेरेको भरमा फुटाउन सक्ने त्यस्तो क्षमता भएको क्या। अनि जस्तै अर्को तपाईँको त्यो मैन के अरे त्यो बत्तीहरू हुन्छ नि होइन, अब त्यो बत्तीहरू खाने मतलब होइन, मुखमा आगो पुऱ्याउन सक्ने त्यस्तो खालको क्या। त्यही भएर अलिकति चिरपरिचित धेरैजनाले पनि अलिकति विश्वास गर्ने माता चाहिँ उहाँहरूको लोकालिटीमा पनि बस्नुहुने रहेछ। त्यो समयमा चाहिँ पासाङजी जम्मा 11 वर्षको उमेरको हुनुहुन्थ्यो। अब भूकम्प गएको बेलामा स्कुल पनि बन्द, अब घरमा खेल्ने होइन, अब दिनभरि खेल्ने ओर्ने, खाना खाने, अनि त्यसपछि कारमा सुत्ने, नियमित यसरी नै दिनचर्याहरू चाहिँ बित्दै थियो। अनि उहाँको मम्मीले चाहिँ अब धेरै ठाउँमा यस्तो भूकम्प गएको छ, मान्छेहरू धेरै ठाउँमा मरेका छन्, अब यिनीहरूको कति ठाउँमा त तर्साउने गर्छ भन्ने गाइँ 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 हल्लाहरू पनि त्यो ठाउँमा चलिरहेको थियो त्यो समयमा। अनि उहाँ चाहिँ अलिकति सानैदेखि नै अलिक निडर स्वभावको मान्छे क्या। अनि त्यही भएर चाहिँ उहाँ चाहिँ मम्मीले चाहिँ अब सानो बच्चाहरूलाई चाहिँ ए राति पछि नखेल अहिले तर्साउँछ भूतले भन्ने गरिन्छ नि त। अनि त्यही भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ भूत नसुत, यस्ता भूत भएको भए खै त देखिनु पर्ने नि त भनेर चाहिँ त्यस्तो भन्नुहुन्थ्यो अरे क्या। अनि यो यस्तो कुराहरू चाहिँ अब भूतमा अलिकति विश्वास चाहिँ उहाँले चाहिँ गर्नुहुन्न रहेछ। अनि त्यसरी नै समय परिस्थिति त्यसरी नै दिनहरू बित्दै थिए। अनि त्यसरी नै बित्दै थियो। अनि एक दिन चाहिँ अब उहाँहरू त्यसरी नै अब खानपिन गरेर आफ्नो गाडीमा सुतिरहनु भएको थियो होइन। अनि सायद त्यस दिन उहाँको भाइलाई चाहिँ अलिकति बिरामी हुनुभयो क्या, उहाँको भाइ चाहिँ होइन, सायद कुनै अब फुड पोइजनिङ त्यस्तो केही भयो होला। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति मम्मीलाई चाहिँ टेन्सन भइरहेको रहेछ क्या। भूकम्पको समय अब कतिखेर मर्छु कि भन्ने डर पनि छ होइन। त्यही माथि अब उहाँको अब भाइ बिरामी भयो, मम्मीलाई त चिन्ता हुने नै भयो होइन, आफ्नो छोरा कान्छो छोरा हुनुहुन्थ्यो होला पक्कै पनि। अनि उहाँ बिरामी भइसकेपछि मम्मी चिन्ता लिइरहनुहुन्थ्यो धेरै। अनि त्यो भएको भएर राति चाहिँ उहाँ सुत्न सक्नु भएन छ क्या राम्ररी। अनि उहाँ चाहिँ एकछिन बरु गाडीमा चाहिँ अब निन्द्रा लागेन, एकछिन बरु हावा खानु पऱ्यो भनेर गाडीबाट चाहिँ बाहिर ओर्लिनु भएछ, एकछिन बाहिर निस्किनु भएछ। अरू परिवारहरू त मजाले सुतिरहनु भएको थियो। उहाँ चाहिँ अब जब बाहिर निस्किनु भयो, आफ्नो गाडीबाट बाहिर निस्किनु भयो, अनि बाहिर निस्किसकेपछि चाहिँ उहाँले चाहिँ एउटा अचम्मको चाहिँ चाल पाउनुभयो क्या, मतलब अचम्मको साउन्डहरू चाहिँ उहाँले सुन्नुभयो होइन। कस्तो खालको साउन्ड भन्दाखेरि कुकुरहरू भुक्ने साउन्ड होइन। अब कुकुर भुक्ने साउन्डमा त के अचम्म होला भन्दा मतलब कुकुरहरू चाहिँ अलिकति अर्कै तरिकाले भुकेको जस्तो लागेछ उहाँको मम्मीलाई होइन। अनि सधैँ चाहिँ जस्तो कुकुरहरू भुकेन क्या, अलिकति कुकुर रुएको जस्तो उता फर्केर डराएर भुके जस्तो गरिरहेको थियो। अनि उहाँको मम्मीले चाहिँ जुन साइडतिर कुकुरहरू भुकिरहेका थिए त्यही साइडतिर हेरिरहनु भएको थियो क्या उहाँको मम्मीले चाहिँ। अनि त्यो साइडतिर हेर्दाखेरि चाहिँ के भइरहेछ यहाँ, किन कुकुर यसरी भुक्यो भने ए कुकुरहरू चाहिँ अलिकति डरको भावले चाहिँ अलिकति दौडिँदै उहाँहरू भएतिर नै आउनु थालेछ क्या। त्यसपछि चाहिँ उहाँले चाहिँ यसो घडी हेर्नुभएछ, त्यही समयमा रातिको 1:30 बजेको रहेछ, मतलब 1 1:30 त्यस्तै बजेको रहेछ। अनि त्यस्तो हुने बित्तिकै उहाँलाई त एकछिन चिसो परेछ होइन। किन भन्दाखेरि त त्यो समय भनेको त नकारात्मक शक्ति एक्टिभ हुने समय हो नि त होइन। त्यही भएको कारणले गर्दा उहाँको मम्मीलाई त ओहो यो त समय ठिक छैन यतिखेर भनेर उहाँका मम्मी हतार हतार आफ्नो गाडीभित्र चाहिँ बस्नुभयो। अनि जब आफ्नो गाडीभित्र बस्नुभयो, उहाँलाई किन किन त्यो कुकुरहरू अझ पनि भुकिरहेकै थिए होइन। त्यसरी नै किन किन उहाँहरूको गाडी हल्लिए जस्तो लाग्यो क्या। अब भूकम्पको बेलामा बेला बेला पनि भूकम्प गइरहने त्यस्तै अनुभव भयो क्या, गाडी नै हल्ला जस्तो उहाँलाई अनुभव भयो। तर एक्कासी उहाँले अब त्यो गाडीमा त उहाँहरूको त्यो अब पर्दा सर्दा हुँदैन नि त गाडीको भित्र, हाम्रो त यहाँ त्यो भएको कारणले गर्दा आफ्नो गाडीको सिसाबाट चाहिँ उहाँले हेर्दै जाँदाखेरि चाहिँ के हो के हो, कुकुरहरू डराएर कुदिए जस्तो गरिरहेको थिए होइन। तर उहाँलाई चाहिँ किन किन उहाँले चाहिँ केही आवाज सुन्नुभयो क्या, टुक्रुङ टुक्रुङ गर्ने टाइपको होइन। उहाँलाई त घोडा कुदेको जस्तो आवाज चाहिँ उहाँले सुन्न थाल्नुभयो क्या। अनि त्यो घोडा कराएको आवाज सुनिरहनु भएको थियो होइन। त्यो साइडबाट नभन्दै एउटा घोडा, अनि त्यो घोडामाथि एकजना कोही सवारी लाग्थ्यो कि कोही राजा महाराजा जस्तो क्या, त्यस्तो सवारी गरेको जस्तै गरेर त्यसभित्र आइरहेको चाहिँ उहाँले देख्नुभयो क्या। उहाँले त्यो दृश्य चाहिँ उहाँको लाइफ टाइमभरि उहाँले त्यो ठाउँमा कहिले पनि देख्नुभएको थिएन पहिला होइन। जुन दृश्य चाहिँ उहाँले त्यो बेला देखिरहनु भएको थियो, त्यतिखेर उहाँलाई एकदम डर लाग्यो क्या, के चिज आयो यस्तो भन्ने। जुन चिज उहाँले देख्नुभयो क्या, घोडा, अनि घोडामाथि कोही राजा जस्तो कोही सवारी गरेर आइरहेको छ। तर सवारी गरेर आउने मान्छे जो छ त्यो घोडामा, त्यो मान्छे यति अग्लो छ कि होइन, त्यो अब बयानै गर्न उहाँलाई अब गाह्रो भयो क्या। यति ठुलो व्यक्ति होइन, त्यो घोडामा एकदम ठुलो मान्छे, कालो होइन, राजा जस्तो गरेर त्यो ठाउँमा घोडा लिएर चाहिँ आएछ। अनि उहाँले त्यो घोडा र त्यो व्यक्तिलाई चाहिँ हेरिरहनु भएको थियो कहाँ जान्छ भनेर। त्यो घोडा र त्यो व्यक्ति नभन्दै अगाडि त्यो घोडा सवारी गर्दै गर्दै सिधै हामीले नै हाम्रै टोलमा चिरपरिचित जो माता हुनुहुन्थ्यो त्यही ठाउँको उहाँकै ढोका अगाडि गएर त्यो घोडा र त्यो मान्छे चाहिँ अडियो क्या।
उहाँलाई त एकछिन त उहाँको बडी नै एकछिन त होइन श्रृङ्ग भएछ क्या होइन। उहाँ त एकछिन आत्तिनु नै भयो, यो के भइरहेछ भनेर देखेर होइन, एकदम मुटु पनि चिसो भयो, त्यस्तो चिज देख्नुभयो त्यहाँ। अनि त्यो चिजलाई चाहिँ उहाँले निहाल्दै हुनुहुन्थ्यो होइन, त्यो माताको घर अगाडि चाहिँ भइ नै रहेको थियो। तर एकाएक त त्यो घोडा अनि त्यो मान्छे जुन सवारी गरेको मान्छे त्यो माताको घर अगाडिबाट त एकाएक बिलाएछ क्या। अनि त्यो बिलाइसकेपछि त्यो के चिज थियो त्यो त उहाँले त अब कहिले पनि अब उहाँले सोच्नै सक्नु भएन क्या, के चिज थियो यस्तो होइन, कहिले नदेखेको चिज एक्कासी घोडामा आयो, त्यहाँ अगाडि गयो र बिलायो। अनि त्यो देखेर त उहाँ एकदम तर्सिनु भयो। अनि उहाँलाई चाहिँ त्यो मनमा चाहिँ जहिले पनि के लागिरह्यो भन्दाखेरि उहाँले के देख्नुभयो, जुन चिज देखिरहनु भएको छ भन्ने चाहिँ कौतूहलता भइरहेको रहेछ क्या। अनि उहाँको मम्मीले चाहिँ उहाँको बुवाले भनेको चाहिँ एउटा कुरा चाहिँ थाहा पाउनु बुझ्नुभयो, मतलब उहाँको बुवालाई चाहिँ सोध्नु भएको रहेछ कुनै बेला पहिला क्या, यो जुन चाहिँ तपाईँको धामी झाँक्री अब अरू माताहरू जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँको यो वीर खेलाउनुहुन्छ अरे क्या। त्यो कुरा चाहिँ उहाँले चाहिँ पहिला सुन्नुभएको रहेछ है, उहाँकै ड्याडी मम्मीको कुरा होइन, पहिला बुवाहरूको कुरा चाहिँ सुन्नुभएको रहेछ पहिला। अनि उहाँलाई पनि के लाग्यो भन्दाखेरि हिजो जुन चिज उहाँले देख्नुभयो त्यो चिज अरू केही नभएर पक्कै पनि त्यो माताले त वीर खेलाउनु हुने रहेछ, त्यही भएर त्यहाँ चाहिँ वीर आएको होला भन्ने चाहिँ उहाँलाई लागेछ। अनि तपाईँको एउटा कुरा भन्ने गरिन्छ नि, यो वीर, अब यो तपाईँको वीर जसले खेलाउनुहुन्छ त्यो खेलाउने मान्छेले मात्र देखेको हुन्छ क्या प्रायः चाहिँ त्यो वीर। त्यो वीर अरूले देख्दाखेरि चाहिँ अब त्यो वीरले चाहिँ अरूलाई देख्यो भने चाहिँ अरूलाई असर गर्यो होइन। वीरलाई चाहिँ हामी कसैले देख्यौँ भने चाहिँ वीरको शक्ति चाहिँ कमजोर हुन्छ क्या। यदि वीरले हामीलाई देख्यो भने चाहिँ हाम्रो शक्ति कमजोर हुन्छ, हामी उसको बसमा जान्छौँ। तर यहाँ चाहिँ उहाँको मम्मीले वीर देख्नुभयो नि त, त्यही भएर चाहिँ वीरको शक्ति कमजोर भयो होइन। नभन्दै त्यस्तै भयो, नभन्दै केही समयमा जुन माता हुनुहुन्थ्यो उहाँ त अलिकति दिमागी स्थिति खलबलिएको जस्तो बेहोरा गर्न थाल्नु भएछ क्या। अहिलेसम्म पनि होइन, उहाँको हालत अहिलेसम्म पनि अलिकति एबनर्मलै छ भनौँ न। पहिला त्यस्तो चिज परिचित भएको माता जुन हुनुहुन्थ्यो उहाँ अहिले त्यो अवस्थाबाट अलिकति बाहिर हुनुहुन्छ, किनकि सायद यही घटनाले गर्दा नै हुनसक्छ होइन। उहाँले वीर खेलाउनु हुने रहेछ, त्यो वीरकै सहायताले उहाँले कतिजनाको उपचार गर्नुभएको रहेछ। तर उहाँको वीरलाई चाहिँ होइन उहाँकै मम्मीले देख्नुभएको कारणले गर्दा होला सायद त्यो वीरको शक्ति चाहिँ कमजोर भएर आजको दिनमा माताको शक्ति अलिक कमजोर भयो भनौँ न, उहाँ अलिकति डिसअर्डर हुनु भइरहेको छ। सो यो घटना चाहिँ हामीलाई पासाङजीले पठाउनु भएको थियो। सो यही घटना चाहिँ मैले प्रस्तुत गरेँ।
भनेपछि हाम्रो पासाङज्यूको मम्मीसित चाहिँ अब यो 72 सालको भूकम्पको बेलामा चाहिँ तपाईँको बाहिर बस्दाखेरि होइन, उहाँहरू चाहिँ जब कारमा नै बस्नुभएको थियो, रातको समयमा चाहिँ तपाईँको घोडा कुदेको जस्तो आवाज आयो र त्यो हेर्दाखेरि चाहिँ निकै नै डरलाग्दो दृश्य वीरहरूलाई देख्नुभयो भन्नुभयो होइन।
हजुर,
अब त्यो दृश्य कस्तो कहाली लाग्दो थियो होला त्यो त पक्कै पनि उहाँको मम्मीलाई नै थाहा छ होइन, जुन चाहिँ हामीलाई पासाङज्यूले पठाउनु भएको थियो आजको घटना। यस्तै डरलाग्दो केही घटना छन् त सर आज हामीसित अरू पनि?
यस्तै आज हामीसँग चाहिँ अर्को एकजना हाम्रो दर्शकले चाहिँ हामीलाई पठाउनु भएको छ। यस्तै नै घटना घटेको छ उहाँलाई पनि होइन।
हजुर।
अब यो अहिले मैले भनेको घटनामा चाहिँ तपाईँको उहाँको मम्मीले देख्नुभयो र उहाँको मम्मीलाई चाहिँ त्यस्तो केही पनि भएन होइन, असर त उल्टै त्यहाँनिर चाहिँ उनीहरूलाई नै हुन गयो नि त। तर अहिले मैले अब भन्न गइरहेको घटनामा चाहिँ उहाँलाई नै एउटा असर हुने गरी भएको एउटा होइन अनौठो र रोचक घटना छ। सो म त्यो प्रस्तुत गर्न चाहन्छु।
ए हुन्छ नि, सुरु गरौँ न त होइन।
हुन्छ, अबको घटना मैले भन्न गइरहेको घटना चाहिँ हामीलाई मोहनजीले पठाउनु भएको छ है। अनि यो घटना चाहिँ उहाँलाई चाहिँ स्वयं आफैलाई घटिएको घटना हो। अनि यो घटना चाहिँ एकदम अलिकति अलौकिक खालको छ। सो एउटा अलौकिक घटना चाहिँ म आज प्रस्तुत गर्न गइरहेको छु।
मोहनजीको चाहिँ पेसा चाहिँ खासमा कृषक रहेछ। अनि उहाँ चाहिँ अब यो खेतीपाती गर्ने, सिजनल तरकारीहरू होइन यो गर्ने। अनि उहाँको अलिकति जग्गा जमिन अलिकति धेरै पनि रहेछ। सो उहाँले चाहिँ आफ्नो परिवार लगायत अरू गाउँका होइन साथीभाइहरूलाई पनि आफ्नो उसमा चाहिँ काममा चाहिँ उहाँले चाहिँ सहयोगीको रूपले होइन अनि अब स्टाफकै रूपले भनौँ न एउटा त्यसरी पनि राख्नुभएको रहेछ। र अनि एउटा गाउँभरि नै अलिकति चिरपरिचित व्यक्ति नै हुनुहुँदो रहेछ उहाँ होइन। अनि राम्रो जस उहाँहरूले चाहिँ खेतीपातीबाट चाहिँ राम्रो नै आम्दानी गर्नुभएको रहेछ। यो घटना हुँदा चाहिँ उहाँको चाहिँ यो घटना चाहिँ जुन घटना उहाँलाई घट्यो त्यो घटना हुँदाखेरिको समयमा चाहिँ उहाँको बुवा बित्नुभएको 45 दिन भएको थियो अरे क्या है। अनि त्यही भएको कारणले गर्दा अब बुवा बितिसकेको भएको कारणले गर्दा चाहिँ अब घरमा घरको जेठो छोरा भएको कारणले गर्दा सबै कुराहरू चाहिँ उहाँले नै हेर्नुपर्ने भयो भनौँ न। अब घरको मेन मान्छे चाहिँ उहाँ हुनुभयो र सबैजना उहाँकै निर्भरमा हुनुभयो होइन। अनि अब बुवाले चलाउनु भएको थियो होला पहिला कृषि पेसा, अब त्यसपछि उहाँले चलाउनु पर्ने भयो होइन। अब त्यसरी नै अब समय नै बित्दै थियो। अब एक दिनको कुरो हो, उहाँ चाहिँ आफ्नो चाहिँ यो तरकारी जुन चाहिँ उहाँले आफ्नो गाडीमा लोड गरेर चाहिँ सदरमुकाम लिएर चाहिँ जानुहुने रहेछ क्या। अनि तरकारीहरू लिएर उहाँ आफू नै होइन आफै ड्राइभिङ काम पनि गर्नुहुने रहेछ र आफ्नो ड्राइभिङ गरेर चाहिँ सदरमुकाममा चाहिँ गएर चाहिँ त्यस दिन चाहिँ आफ्नो जुन तरकारीहरू छ पुऱ्याउनु पनि त्यो पुऱ्याउनु भयो। अनि त्यही सदरमुकाममै उहाँको चाहिँ अरू अन्य कामहरू भएको भएर पनि उहाँ चाहिँ त्यहाँनिर चाहिँ अलिकति धेरै समय चाहिँ अल्मलिनु भएछ क्या है। अनि उहाँले चाहिँ जहिले पनि आफ्नो सामान पुऱ्याएर फर्किँदा घरमा जहिले नि दिउँसो हुने गर्थ्यो। त्यस दिन चाहिँ उहाँ सदरमुकाममा साँझको बेलासम्म नै सदरमुकाममै हुनुभएछ क्या, कामको व्यस्तताले गर्दा। जाँदा चाहिँ उहाँसँग चाहिँ कतिपय चाहिँ गाउँकै मान्छेहरू पनि अब सदरमुकाम जानुपर्ने भएपछि चाहिँ उहाँसँग जाने गर्ने रहेछन् होइन। अनि प्रायः सबैजना अब त्यहाँबाट चाहिँ अब फर्किँदा चाहिँ अब अरू मान्छेहरू सायद चाँडै फर्किनु होला, तर उहाँ चाहिँ अब एक्लै हुनुभयो भनौँ न। उहाँ त्यस दिन चाहिँ सदरमुकामबाट आफ्नो घरतर्फ लाग्दै हुनुहुन्थ्यो। उहाँ घरतर्फ लाग्दै गर्दाखेरि चाहिँ सधैँ हिँडिरहेकै बाटो है, सधैँ हिँडिरहेकै बाटोमा उहाँले त आउँदै गर्दाखेरि चाहिँ बाटोमा चाहिँ उहाँले गाउँकै एकजना बाजे चाहिँ बाटोमा चाहिँ उहाँले देख्नुभयो क्या बाटोमै होइन। अनि उहाँले चाहिँ के विचार गर्नुभयो भने ओहो बाजे त अब राति जाँदा त यही बाटोमै बस्नुभएछ, उहाँलाई चाहिँ यसो सँगै लानु पर्ला, आज बाजे किन एक्लै हिँडिरहेछन् होइन, यस्तो बुढो मान्छे भनेर चाहिँ उहाँलाई चाहिँ त्यस्तो लागेछ। र अनि उहाँले चाहिँ त्यस बाजेकै अगाडि चाहिँ गएर चाहिँ गाडी रोकिदिनु भयो। अनि एकछिन त बाजे झस्किनु पनि भएछ क्या, उहाँले गाडी एक्कासी आएर झट्ट रोक्दाखेरि। अनि उहाँले चाहिँ अनि बाजे ए तपाईँ त राति एक्लै हिँड्नु हुँदैछ त के हो भने सदरमुकाम आएको, उहाँले नि अब आफ्नो कामबाट चाहिँ ऊ हुँदाखेरि चाहिँ अब फर्किनलाई चाहिँ गाडी नपाएको भएर चाहिँ उहाँ चाहिँ त्यहीँ गाउँकै नजिक आफन्तको घरमा बस्ने हिसाबले चाहिँ जानुभएको रहेछ क्या। अनि त्यही भएको कारणले गर्दा उहाँले बाजेलाई पनि लिफ्ट दिनुभयो। अनि उहाँको जुन आफन्त जो हुन्छ त्यहाँ बस्छु भन्नुभएको थियो, उहाँ बाजेलाई चाहिँ त्यही ठाउँसम्म चाहिँ लगेर छोडिदिनु भयो कि। त्यसपछिको यात्रा भनेको चाहिँ उहाँलाई चाहिँ 45 मिनटको बाटो कच्ची रोड हिँड्नुपर्ने थियो कि। अनि साँझको बेला चाहिँ प्रायः त्यहाँ चाहिँ त्यसरी चाहिँ प्रायः गाडीहरू त्यस्तो नगुड्ने भनौँ न होइन। त्यो भएको कारणले गर्दा अब उहाँ अब दिनकै हिँडिरहेको भएर अब सजिलो पनि होला र एकनास चाहिँ आफ्नै तरिकाले चाहिँ उहाँ घर चाहिँ जाँदै हुनुहुन्थ्यो। अनि घर जाँदै हुनुहुन्थ्यो बाटोमा अब त्यही बाटो खाल्टाङ खुल्टुङ कतै अलिक अगाडि गइसकेपछि त उहाँको त गाडी नै अगाडि बढ्नै सकेन क्या। स्टार्ट गर्नु खोज्नु मतलब बन्द चाहिँ भएन, गाडी स्टार्टै भइरहेको छ, अगाडि नै बढ्दैन क्या, बढ्दै बढेन उहाँको। अनि त्यो नबढिसकेपछि चाहिँ उहाँ चाहिँ अब हुनु त उहाँको त्यो जुन गाडी जहाँ उहाँको बिग्रियो त्यो ठाउँदेखि चाहिँ आफ्नो घरको डिस्टेन्स चाहिँ त्यति टाढा त होइन, होइन, मेन रोडबाटै गयो भने चाहिँ अलिक टाढा, तर त्यहाँनिर अर्को अब होइन भर्याङ सर्याङको बाटोबाट जाने हो भने चाहिँ अलिकति नजिकै थियो भनौँ न। त्यस्तो उहाँको गाडी नै एक्कासी बढ्दै बढेन क्या अगाडि। त्यो भइसकेपछि चाहिँ अब निकै रात पनि परेको थियो। उहाँ आफ्नो गाडीबाट बाहिर ओर्लिनु भयो, किन गाडी गुडेन भनेर आफ्नो मोबाइल झिकेर टर्च बालेर मोबाइलको उहाँले चेक गर्नु थाल्नुभयो आफ्नो गाडी कहाँ फसेको छ, के भएको छ भनेर। यसो पछाडि फर्केर हेर्दा त नभन्दै उहाँको गाडी त तपाईँको एउटा त्यहाँनिर खाल्टोमा चाहिँ गाडी सकिएको रहेछ क्या। अब त्यहाँनिर तपाईँको गाडीलाई चाहिँ कसरी नधकालिकन अगाडि चाहिँ अब त्यहाँनिर नबढ्ने भयो, एक्लै एक्लै सम्भवै भएन उहाँलाई। अब उहाँ त्यो बाटो अब मेन रोडै मेन रोड हिँडेर जानुहुन्थ्यो भने चाहिँ उहाँलाई अलिकति लामो समय लाग्थ्यो। त्यही भएर उहाँले चाहिँ के विचार गर्नुभयो भन्दाखेरि चाहिँ बरु यही भर्याङको बाटोबाट जान्छु म माथि, अनि माथि गएपछि चाहिँ होइन अब दाजुभाइहरूलाई बोलाएर ल्याएर अनि गाडी चाहिँ अगाडि बढाउनु पर्ला भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ त्यही भर्याङको बाटो लाग्नुभयो कि। भर्याङको बाटो चाहिँ अलिकति माथि पुगिसकेपछि चाहिँ त्यो भर्याङको बाटो सिद्धिन्थ्यो कि। अनि त्यसपछि गोरेटो बाटो हुँदै तेर्सै तेर्सो गइसकेपछि चाहिँ गाउँ आउँथ्यो र गाउँ पसिन्थ्यो अनि आफ्नो गाउँ पुग्नुहुन्थ्यो उहाँ। राति एकदम अब अँध्यारो होइन, झ्याउकिरीहरू गराइरहेको थिए, एकदम सुनसान जङ्गल होइन, रात एकदम मध्य छिपिसकेको भएर उहाँ त्यो बाटो जाँदै हुनुहुन्थ्यो। अनि भर्याङको बाटो कटिसकेपछि तेर्सो बाटो हुँदै उहाँ अगाडि बढ्दै जाँदाखेरि चाहिँ अगाडि चाहिँ कुवा थियो क्या एउटा। अनि त्यो कुवानिरबाट चाहिँ उहाँले चाहिँ कोही गुनगुन गुनगुन गरेका आवाजहरू चाहिँ सुन्नुभएछ क्या। अनि उहाँ जाँदै हुनुहुन्थ्यो त्यो बाटो, उहाँले जाँदा जाँदै गुनगुन गरेको आवाज सुन्ने बित्तिकै एकछिन त उहाँलाई चाहिँ अचम्म लागेछ क्या, होइन के भएछ, कसलाई पो के भयो, के हो, निकै नै मान्छेहरू गुनगुन गरेको आवाज सुनिन्छ त भन्ने चाहिँ उहाँलाई लाग्यो। अनि उहाँ जाँदै हुनुहुन्थ्यो, अलिक अगाडि गइसकेपछि त तल्लोपट्टिको कुवातिर त एकदम मस्त उज्यालो पो देख्नु भइरहेछ क्या उहाँले, है उज्यालो छ, आगै बालेको जस्तो उज्यालो छ क्या, त्यहाँ के भयो जस्तो उज्यालो देख्नुभयो उहाँले। अनि उहाँ बिस्तारै त्यो के भएछ भनेर त्यो कुवाको नजिक मात्र के पुग्न लाग्नु भएको थियो, माथिबाट जे दृश्य उहाँले देख्नुभयो उहाँ त एकछिन त छक्कै पर्नुभयो क्या, यस्तो तर्सिनु भएछ पहिला त उहाँ त्यो दृश्य देखेर क्या। किन तर्सिनु भयो भन्दाखेरि त त्यहाँ त 5जना जति कुनै युवतीहरू जस्तो होइन, युवतीहरू भनौँ न, 5जना जति युवतीहरू नग्न अवस्थामा यी हातका दसैँवटा औँलामा बत्ती बालिरहेका क्या, अनि उनीहरू के भनेर नाचेका जस्ता दृश्यहरू उहाँले देख्नुभयो क्या। त्यो देखेपछि त उहाँलाई चाहिँ न अगाडि बढौँ न पछाडि हटौँ, उहाँलाई त्यो हुन थाल्यो होइन। तर उहाँले चाहिँ आफ्नो हिम्मतलाई अब भनौँ न अलिकति मजबुत बनाएर चाहिँ यिनीहरूले चाहिँ के गर्दैछन्, यिनीहरू को हुन् भन्ने तरिका चाहिँ उहाँलाई कौतूहलता लागेछ र उहाँले चाहिँ त्यो दृश्य उनीहरूले नदेखिने तरिकाले चाहिँ एउटा रुखमा होइन छेकिएर चाहिँ त्यो दृश्य चाहिँ हेरिरहनु भएको रहेछ। त्यो दृश्य हेरिरहँदाखेरि चाहिँ ती युवतीहरूले के गरे भन्दाखेरि आफ्ना हातमा बत्तीहरू बालेर नाचिरहेका थिए क्या उनीहरू, र नाचिरहेका थिए, केही गुनगुन गरिरहेका थिए, उनीहरूका कपाल सबै छोडिएका होइन, र त्यस कुवामा उनीहरू चाहिँ पाल्लै पिल्न नुहाउँथे क्या। एकजना नुहाउने बेला अरूहरू नाचे जस्तै हावा बगे जस्तै गर्थे भन्दाखेरि चाहिँ एकजना चाहिँ नुहाउँदै निस्किन्थे। जब उनीहरू नुहाउँदै निस्किन्थे त्यतिखेर चाहिँ उनीहरूका हातमा बलेका बत्तीहरू पनि निप्दै निस्किन्थ्यो क्या। त्यसरी नै त्यो चिजहरू ती महिलाहरू एक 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 गरेर होइन निप्दै निप्दै गए क्या। त्यसपछि चाहिँ उहाँले चाहिँ गुनगुन गुनगुन मात्र गरेको सुन्नुभयो र ती महिलाहरू त्यहाँबाट फेरि तलतिर लागे, कुवाबाट तलतिरका बाटो लागे।
उहाँ पनि त्यही तलतिरकै बाटो भएर आफ्नो गाउँ जानुपर्ने थियो क्या। उहाँलाई मनमा एकदम डर थियो होइन। उहाँले हतनपत्ता आफ्नो मोबाइललाई चाहिँ स्विच अफ गर्नुभयो, यानि कि तिनीहरूले थाहा नपाओस् भनेर। र तिनीहरू गएकै बाटो नगई नहुने भएको भएर उहाँ चाहिँ बिस्तारै बिस्तारै तिनीहरू सँगसँगै अगाडि बढ्नुभयो क्या। तिनीहरू एक सुरले तलतिर झरेका थिए, उहाँ पनि बिस्तारै त्यही सँगसँगै तल झर्नुभयो। त्यसपछि त उहाँले कसैलाई पनि देख्नु भएन क्या। अघिसम्म रहेका ती पाँचजना जुन महिलाहरू थिए कता गए कता गए उनीहरू त उहाँलाई त देख्नै भएन। त्यसपछि त उहाँ हत्तनपत्ता त्यहाँबाट यस्तरी जोडले कुद्नुभयो कि यस्तरी जोडले कुद्नुभयो होइन। उहाँले दायाँ बायाँ कतै केही वास्तै नगरेर उहाँ एक्कासी आत्तिएर होइन त्यहाँको खेतै खेत हुन्छ नि, खेतै खेतबाट माथिको पिपल बोटको डाँडा हुँदै आफ्नो घरतर्फ लाग्ने बाटोतर्फ लाग्नुभयो। जब उहाँ पिपल बोटको डाँडा कटेर अलिकति माथि जानुभएको थियो, फेरि उहाँले त्यो पिपल बोटै भएकोतिरबाट चाहिँ कोही गुनगुन गरेको आवाज फेरि सुन्न थाल्नुभयो क्या। जब उहाँले त्यो गुनगुन गरेको आवाज सुन्नुभयो, उहाँ एकाएक यसरी पलट्ट फर्केर हेर्नुभयो त्यो ठाउँमा क्या। उहाँ जब त्यो पलट्ट फर्केर त्यो ठाउँमा हेर्नुभयो, उहाँले के देख्नुभयो भन्दाखेरि अघिकै जुन दृश्य जुन उहाँले त्यो कुवामा देख्नुभएको थियो, त्यही महिलाहरू होइन, त्यही महिला सरकै महिलाहरू भनौँ, तर अहिले चाहिँ अघि चाहिँ 5जना थिए, अहिले चाहिँ मानौँ त्यहाँनिर अलिकति 20जना जस्तो धेरैजना देखिन थालियो क्या। त्यस्तै महिला जो चाहिँ आफ्नो हातमा चाहिँ कुनै बत्ती बालेछ र उनीहरू आफ्नो नाप्दै त्यो पिपल बोटतर्फ आइरहेको उहाँले देख्नुभयो। जब त्यो पिपल बोटमा आयो, त्यो पिपल बोटमा आएपछि त ती महिलाहरू के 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 गरेर गुनगुन गुनगुन गर्न थाले क्या। त्यसपछि त ती महिलाहरू त्यो पिपल बोटको ठ्याक्कै अपोजिट घुम्न थाले क्या। हामी त पिपलमा गइसकेपछि ढोग्दाखेरि पिपललाई होइन, ढोग्दाखेरि त हामी एउटा राइट तरिकाले घुम्छौँ नि त होइन, लेफ्ट ह्यान्ड साइडबाट घुम्छौँ भने त हामी हो, ती महिलाहरू चाहिँ राइट ह्यान्ड साइडबाट घुम्थे क्या, उल्टो घुम्थे। अनि त्यो महिलाहरू त्यसरी आज चाहिँ के हो यो, यिनीहरूलाई मैले बारम्बार देखिरहेको छु, के चिज चाहिँ देखिरहेको छु भन्ने चाहिँ उहाँलाई लागिरह्यो क्या। त्यसपछि चाहिँ ती महिलाहरू हुन्छ नि, ती नाचिरहेका महिलाहरू चाहिँ उहाँले माथिबाट चाहिँ मजाले चाहिँ अहिले चाहिँ अहिलेको कुवामा भन्दा त्यो पिपल बोटमा चाहिँ राम्ररी र छर्लङ्ग गरेर चाहिँ उहाँले देख्नुभयो। कतिपय महिलाहरूलाई चाहिँ उहाँले नै चिन्नु पनि हुन्थ्यो क्या। कतिपय महिला उहाँकै त्यही गाउँको चिनेका मान्छेहरू पनि थिए। त्यसपछि चाहिँ उहाँले चाहिँ अब त्यो ठाउँबाट चाहिँ एक्कासी उहाँ चाहिँ त्यसबाट चाहिँ त्यहाँबाट चाहिँ तिनीहरूले नथाहा पाओस् भनेर बिस्तारै चाहिँ त्यहाँबाट भागेर आफ्नो घर पुग्नुभयो है। अनि घर पुगिसकेपछि चाहिँ उहाँले चाहिँ अब आत्तिएर घर पुग्नुभयो। अनि घर पुगिसकेपछि उहाँले अब आत्तिँदै होइन ढोका ढकढकाउनु थाल्नुभयो र अनि आफ्नो परिवारहरू सबजना उठिसकेका थिए उहाँ आइसकेपछि होइन, ढकढकाएपछि उठिसकेका थिए र उहाँहरूले चाहिँ एक्कासी उहाँ आत्तिएर आएको देख्दाखेरि चाहिँ सबैजना पनि आत्तिनु भयो के भयो भनेर। अनि उहाँले चाहिँ घरमा कसैलाई पनि केही भन्नु भएन, किनकि अब सबैजनालाई भन्यो भने सबैजना आत्तिन्छन् होला भनेर चाहिँ उहाँले केही पनि भन्नु भएन। त्यही भएर उहाँ चाहिँ अब आफ्नै सुरमा भित्र जानुभयो। अनि भित्र गइसकेपछि चाहिँ उहाँको मम्मीले चाहिँ उहाँलाई चाहिँ खाना खाएर चाहिँ सुत भन्नुभयो। अनि उहाँले चाहिँ आफूलाई चाहिँ खाना मन नभएको भनेर चाहिँ उहाँ सिधै आफ्नो कोठातर्फ लगाएर सुत्नु लाग्नुभयो। अनि उहाँको वाइफले पनि आज के भयो बुढालाई भनेर जस्तो भावले उहाँलाई हेर्नुभयो। उहाँले बुढीलाई पनि त्यस्तो राम्रो केही इन्टरेक्टै गर्नु भएन, सिधै उहाँ चाहिँ कोठातर्फ लाग्नुभयो है। अनि जे जे घटनाहरू उहाँले चाहिँ भोग्नुभयो घरसम्म आउँदाखेरि उहाँलाई के लाग्यो भन्दाखेरि यी जो चिज उहाँले जे चिज उहाँले देख्नुभयो सायद त्यो चिज त फेरि उहाँहरूको घरतर्फ पनि आउँछ कि, उहाँलाई त्यो डर भयो क्या। अब यिनीहरू त मेरो घरमा पो पछ्याउँछ कि। उहाँ रातभरि सुत्नै सक्नु भएन यही कुराले नै मनमा खेलाउँदा खेलाउँदै। तर कति बेला उहाँ निदाउनु पुग्नुभयो उहाँलाई थाहा भएन। एकैचोटि उहाँको होस बिहान मात्रै आयो भनौँ न। बिहान होस आइसकेपछि चाहिँ अब घरका सबै मान्छेहरूले चाहिँ अब बिहान अब घरमा त गाडी देखेनन्। गाडी नदेखिसकेपछि ल गाडी कहाँ छ, के भयो, हिजो राति नै हस्याङ पस्याङ गरेर आएको थियो, न केही भयो कि भनेर सबैजना चाहिँ आत्तिरहनु भएको थियो। उहाँ उठिसकेपछि सबैले के भयो खै त गाडी साडी त छैन आज भन्दाखेरि होइन हिजो राति आउँदाखेरि चाहिँ म गाडीको टायर त्यहाँ तल खसेको थियो, त्यही भएको कारणले गर्दा गाडी चाहिँ ल्याउनु पाइनँ, म यसरी हिँडेर आएको थिएँ भनेर भन्ने कुराहरू गर्नुभयो। अझ पनि तर उहाँले चाहिँ कसैलाई पनि आफ्नो कुराहरू चाहिँ भन्नु भएन, किनकि उहाँले चाहिँ त्यो उचित ठान्नु भएन क्या आफ्नो परिवारलाई भन्नलाई। अनि त्यसपछि उहाँले चाहिँ गाउँकै तिन चारजना दाजुभाइहरू बोकेर होइन केटाहरू बोकेर चाहिँ आफ्नो गाडी लिन जानुभयो। हिजो भएको ठाउँमा गाडी हिजोकै ठाउँमा जस्तो ठाउँमा अब अड्केर त्यही थियो होइन। त्यसपछि उहाँहरूले धकेलेर अनि फेरि अगाडि बढाइसकेपछि आफ्नो गाडी लिएर आउनुभयो। त्यस दिन चाहिँ उहाँ चाहिँ अब सदरमुकाम चाहिँ नजाने हुनुभयो भनौँ न, एक दिन अघिल्लो दिनै गएको भएर, तर हिजो कुराहरू पनि देखेको भएर पनि होला सायद उहाँलाई जाने मन लागेन, उहाँ जानु भएन भनौँ न। अनि गाउँकै त्यो अब चिया खाने चिया चौतारी हुन्छ नि त गाउँतिर, चिया चौतारी ठाउँमा गएर अब साथीभाइसँग गफ गर्दै हुनुहुन्थ्यो। अनि साथीभाइसँग गफ गर्दै गर्दा चाहिँ उहाँले चाहिँ आफ्नै गाउँकै अब चिनेकै एकजना दाजु होइन, अलिक पाको मान्छे भनौँ न, उहाँलाई चाहिँ उहाँले चाहिँ हिजो देखेको कुरा चाहिँ भन्नुभयो क्या। त्यो कुरा भनिसकेपछि चाहिँ त्यहाँ भएका साथीभाइहरूले चाहिँ विभिन्न अर्थहरू लाए त्यो कुरालाई। हिजो जुन चिज उहाँले भोग्नुभयो, जुन चिज देख्नुभयो, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ विभिन्न अर्थ र विभिन्न रूपले चाहिँ हेरिदिनु भयो त्यो कुरालाई। कसैले चाहिँ भूत भने, कसैले प्रेत भने, कसैले किचकन्डी भने होइन, यस्तै विभिन्न इन्टिटीका नामहरू लिएर सायद तैँले चाहिँ यो देखिस्, अब तँलाई त यस्तो हुन्छ, अब तँलाई हानि गर्छ होइन, विभिन्न कुराहरू। तर उहाँलाई चाहिँ हिजो भएदेखि अहिलेसम्म उहाँलाई केही पनि भएन त्यस्तो। र अनि उहाँलाई चाहिँ अब केही पनि लाग्यो भने गाउँको चिनेकै मान्छे पनि छ त्यसभित्रमा होइन, मान्छे नै हुन् कि, तर मान्छे नै फेरि के चिज चाहिँ गर्छन् तिनीहरूले जुन चाहिँ हातमा आगो बालेर होइन निर्वस्त्र अवस्थामा नाचिरहेका थिए, के हो त्यो भन्दाखेरि अचम्म लाग्यो। तर अब उहाँले चाहिँ अब एउटा के कुरा याद गर्नु भएन भन्दा सायद किचकन्डी पो थियो कि, धेरैले किचकन्डीको कुराहरू गरे, उहाँले त अब त्यो खुट्टा फर्किन्छ भन्ने कुरा त उहाँलाई यादै भएन, कसै खुट्टा हेर्ने नै भ्याउनु भएन, किनकि उहाँ त अचम्मितमा पर्नुभयो, जसले चाहिँ हातभरि अब होइन बत्ती बालिरहेका थिए। अनि त्यसपछि चाहिँ गाउँकै एकजना अलिकति यो के अरे धामी जान्ने मान्छे भनौँ न, त्यस्तो खालको व्यक्ति उहाँले चिन्नुभएको एकजना दाजु, उहाँलाई चाहिँ अलिकति चाहिँ सोध्नु पर्ला भन्ने चाहिँ उहाँलाई लागिरहेको थियो। र उहाँले चाहिँ उहाँकै त्यो दाजुलाई चाहिँ भन्नुभएछ क्या, मैले त अस्ति आउँदाखेरि त यस्तो यस्तो देखेँ भन्नुभयो। अनि उहाँले चाहिँ जुन कुरा उहाँले चाहिँ त्यो धामीबालाई भन्नुभयो, धामीबाले चाहिँ के भन्नुभयो भने यस्तो चिज चाहिँ अझ पनि जिउँदो छ होइन, यिनीहरू चाहिँ एउटा यस्तो खालका शक्ति प्राप्त गरेका व्यक्तिहरू हुन्, यिनीहरूले चाहिँ शक्ति प्राप्त चाहिँ यिनीहरूको अबको 5 दिनमा अझ योभन्दा नि घनिष्ठ हुन्छ, पावरफुल हुन्छ यिनीहरू होइन। यिनीहरूले त यो विभिन्न आफ्नो प्रक्रिया आफ्नो मायाजालमा पार्नलाई यिनीहरूले यस्तो यस्तो शक्तिहरू खेलाउने गर्छन् भन्ने कुराहरू चाहिँ गर्नुभयो क्या। अनि अब यसबाट चाहिँ छुटकारा के गर्नु, अब मलाई त देखेँ, मलाई केही हुन्छ कि हुँदैन भनेर चाहिँ उहाँले चाहिँ सोध्नु खोज्नुभयो। अनि जुन धामी बा हुनुहुन्थ्यो, धामी बाले चाहिँ हुनु त त्यस्तो केही पनि तँलाई चाहिँ देखेकै छैन भने त केही फरक परेन, तर तिनीहरूले तँलाई देख्नुहुन्न होइन। यिनीहरू अब 5 दिनको दिनमा चाहिँ यिनीहरू चाहिँ त्यहाँनिर आएर फेरि त्यस्तो कुराहरू गर्छन्। जब यिनीहरू आएर त्यस ठाउँमा चाहिँ यिनीहरूले चाहिँ एउटा केही चिज राख्छन् होइन, त्यो चिज राखेको जुन चिज छ त्यो चिज तैँले चाहिँ छोपेर ल्याउन सकिस् भने त मालामाल हुन्छस् भनेर चाहिँ भनिदिनु भएछ, तर कसैलाई नभनेस् भन्नुभएछ क्या। अनि 5 दिनको दिनमा चाहिँ त्यो हुन्छ भनिसकेपछि चाहिँ उहाँले चाहिँ अब कसरी चाहिँ अब त्यो गर्ने भन्दाखेरि चाहिँ अनि उहाँले चाहिँ त्यसपछि धामी बाले चाहिँ उहाँलाई भन्नुभयो क्या, जुन चिज चाहिँ उहाँहरूले देख्नुभयो होइन, कुवामा तिनीहरू नुहाए भन्नुभयो होइन, त्यो कुवामा नुहाउनु भनेको चाहिँ उनीहरू चोखो हुनु रहेछ क्या। उनीहरू एकचोटि चोखो भएर उनीहरूले आफ्नो शक्तिलाई चाहिँ मजबुत गर्नलाई चाहिँ ती कुराहरू चाहिँ गर्ने रहेछन् होइन। त्यस्तै अब जुन 5 दिनको दिन हुने त्यो एउटा रिचुअल चिज हुने गइरहेको थियो, त्यो भनेको चाहिँ तपाईँको एकदम पावरफुल, उनीहरूले त्यो दिन चाहिँ शक्ति प्राप्त गर्ने दिन रहेछ। र त्यो शक्ति प्राप्त गरेको दिनमा चाहिँ उनीहरू चाहिँ अझ बलवान हुने भन्ने चाहिँ एउटा रहेछ। त्यो दिन चाहिँ पर्ने रहेछ तपाईँको औँसीको रातको दिन पर्ने रहेछ। अनि उहाँले धामी बाले भने जस्तै घरमा कसैलाई थाहा नदिकन चाहिँ उहाँ चाहिँ त्यहाँ जानुपर्ने भयो। उहाँ चाहिँ त्यस ठाउँमा जानुभयो होइन। उहाँ चाहिँ धामी बाले भनेको जस्तै उहाँले चाहिँ त्यो पिपल बोटको माथिपल्ट आफूलाई चाहिँ कसैले नदेख्ने तरिकाले चाहिँ त्यहाँनिर चाहिँ लुकेर बस्नुभयो क्या। करिब उहाँ त्यस्तै तपाईँको रातिको 10 बजी जस्तो समयमा बस्नुभयो र राति निकै बेरसम्म पनि त्यो कुराहरू त्यहाँनिर जुन धामी बाले भने जस्तो त्यहाँनिर केही पनि भएन क्या होइन। 10 बजीदेखि 1 घन्टा जति बस्नुभयो होला, उहाँले चाहिँ त्यहाँ केही पनि त्यस्तो देख्नु भएन होइन। तर चाहिँ उहाँलाई चाहिँ के थियो, अब तिनीहरूले देख्दै नदेख्ने गरी त्यो चिज ल्याउन पाए त के चिज रहेछ त्यस्तो भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो चाहिँ थियो क्या होइन। अनि त्यो भएको कारणले गर्दा चाहिँ उहाँ चाहिँ अझ पनि अब म सक्छु होइन, एउटा आँटले चाहिँ उहाँ अझै बसिरहनु भएको थियो। अनि उहाँ फेरि पनि उहाँ कुर्दा कुर्दै अब कति बज्यो नि उहाँलाई त्यति थाहा भएन, तर अब राति एकदम छिपिसकेको थियो, सायद उहाँलाई निन्द्रा पनि लाग्न थाल्यो होला त्यो बस्दा बस्दा त्यो ठाउँमा होइन। त्यसपछि त उहाँले ए यो सबै भनाइ मात्रै हो, यो सायद मैले देखेको कुराहरू पनि मेरो सायद भ्रमै मात्र होला, यस्तो कुरामा चाहिँ त्यति लाग्नुहुन्न, म त धेरै लोभी कि क्या हो म आफै भन्ने पनि उहाँलाई भएछ। र अनि उहाँ चाहिँ यो कुरा छोडेर ए बरु घरै जान्छु, यस्तो यस्तो म लाग्दिनँ भनेर उहाँ जुरुक्क मात्र के उठ्नु भएको थियो। त्यति नै खेर त नभन्दै ती महिलाहरू त्यस्तै होइन हेर्दाखेरि सयौँकै सङ्ख्यामा जस्तो क्या लाइनबद्ध भएर यति धेरै आयो कि उहाँ त त्यो हेरेको ठाउँबाट त यस्तो आत्तिनु भयो होइन। उहाँ त एउटा ठाडो मूर्ति हुन्छ नि, मूर्ति जस्तो हुनुभएछ क्या, चुइक्कै नहल्लिकन उहाँ त्यो चिजलाई त्यो दृश्यलाई एकोहोरो हेरेको हेरे गरिरहनु भयो क्या। उहाँको मुटु चाहिँ एकदम ती जुन चिजहरू थियो होइन, यति 100 जना जस्तो क्या लाइनबद्ध भएको देख्नुभयो उहाँले। सबैजनाले त्यसरी निर्वस्त्र अवस्थामा छन्, हातभरि होइन ती हातभरि नै बत्ती बलिरहेछ अरे होइन, हातभरि बत्ती बलिरहेछ, उनीहरू सयौँको सङ्ख्यामा के के भनिरह हो होइन, मन्त्र पढे जस्तो के के चाहिँ भर्रा भन्नु भने जस्तो गरेर आए। आइसकेपछि तिनीहरू त्यही पिपल बोटले भएको ठाउँमा अगाडि आएर सबैजना बसेर पिपल बोटलाई चारैतिरबाट चाहिँ गोलामे भएर चाहिँ बसे है। त्यो बसिसकेपछि चाहिँ तिनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ तिनीहरूले त एकाएक त्यो रुखलाई त आफ्नो शक्तिबाट त हल्लाउन पो थाले क्या। मानौँ कि एउटा हुरी बतासै आए सर क्या होइन, त्यो रुख, त्यो पिपलको रुखको हाँगा यस्तरी हल्लाइदिए मात्र होइन, उनीहरूले त त्यो रुखलाई त जुरुक्कै नै उचालिदिए क्या। जुरुक्कै उचालेर एकाएक तिनीहरू त्यो ठाउँबाट चाहिँ त्यो रुखलाई चाहिँ लिएर चाहिँ अगाडि बढ्न थाले, मानौँ कसैले रथलाई तानेर लिएर गएको जस्तो क्या, त्यसरी चाहिँ गए। त्यसपछि चाहिँ त्यही मध्ये कसैले चाहिँ 4-5 जनाले चाहिँ केही हातमा केही लिए जस्तो क्या, मानौँ टाढाबाट हेर्दाखेरि कुनै एउटा माटोको भाँडा जस्तो होइन, कसौडी अथवा केही थियो होला होइन, जुनमा चाहिँ माथिपट्टि चाहिँ तपाईँको रातो कपडाले चाहिँ बाँधिएको थियो। त्यो चिज चाहिँ त्यही जुन अघि पिपल बोट थियो, त्यो पिपल बोटबाट त पिपलको बोट त उनीहरूले उठाएर लगे, त्यही ठाउँमा चाहिँ त्यो भाँडो राखेर ती महिलाहरू होइन, त्यही चिजहरू जो हातमा बत्ती बालेर आएर निर्वस्त्र भएका जो चिजहरू थिए, जो चाहिँ हेर्दा लाग्ने किचकन्डीहरू जस्ता थिए, तिनीहरूले चाहिँ त्यो रुख लैसकेपछि चाहिँ त्यो रुख भएको ठाउँमा चाहिँ त्यो चिज राखियो क्या। त्यो राखिसकेपछि चाहिँ उहाँलाई चाहिँ के थाहा थियो भन्दाखेरि धामीले चाहिँ पक्कै पनि, धामीले भनेको कुरा चाहिँ पक्कै पनि यही थियो होला भनेर चाहिँ उहाँले त्यो चिज चाहिँ समाउनु भयो क्या। समाउनलाई चाहिँ उहाँले आफ्नो चाहिँ हिम्मत र आँट बटुल्नु भयो।
होइन। केही समयमा ती महिलाहरू जुन त्यो होइन ऊहरू जसले पिपलको रुख लिएर अगाडि गइरहेका थिए उनीहरू चाहिँ केही पर पुगेपछि त्यो पिपलको रुख पनि देख्न छाडियो, तिनीहरूका हातमा बलिरहेका बत्ती र त्यो उज्यालो पनि देख्न छाडियो। त्यही मौकामा उहाँ हत्तनपत्त ओर्लिएर त्यो अघिको ठाउँमा जहाँ पिपलको बोट छैन अहिले त्यो ठाउँमा राखेको जुन घैँटो जस्तो चिज छ माटोको भाँडा, त्यो उहाँले समाउनु भयो र त्यो समातेर त्यो माटोको भाँडा समातेर उहाँ त्यहाँबाट चाहिँ एकाएक कुद्नुभयो होइन। त्यो माटोको भाँडा लिएर उहाँ आफ्नो माथितिर लाग्नुभयो। माथितिर लागिसकेपछि त त्यो माटोको भाँडा त किन किन एकाएक एकदम तातो पो भएर गयो क्या, एकदम तातो, मानौँ कि उहाँलाई छुन नै समाउनै गाह्रो भयो क्या, यस्तो तातियो कि त्यो माटोको भाँडा यस्तो तातियो, उहाँले त अब त्यो माटोको भाँडा समाउनु नसकेर हतनपत्त उहाँले त्यहीँ कसैको बारीतिरै नै उहाँले चाहिँ फ्याँकिदिनु भयो क्या, हातै पोल्यो उहाँको। हामीले त यो चिज लिएर आयो भने त घरमा त मालामालै हुन्छ होइन, मानौँ कि त्यसमा सुन असर्फी के के न छ जस्तो नै छ भन्ने लाग्छ भनेर त्यस्तो भन्नुभयो र त्यो भाँडा त एकाएक तातो रहेछ भन्ने भयो। अनि त्यसपछि उहाँलाई फेरि डर भयो, उहाँ सिधै अन्त कतै नगएर त्यही धामीकै घरमा पुग्नुभयो क्या। अनि धामीको घरमा उहाँले राति नै अब धामीलाई होइन बोलाउनु भयो र उठाउनु भयो र अनि धामीलाई यस्तो यस्तो पो भयो मैले तपाईँले भनेको जस्तो गर्दाखेरि त भन्दाखेरि धामी त एकाएक लौ भनेर धामी एकाएक तर्सिनु पनि भयो, अचम्म मान्नुभयो। धामी अतन एकछिन बस्दै गर है भनेर धामी भित्र जानुभयो। भित्र गइसकेपछि धामी बाले चाहिँ एउटा हातमा चाहिँ केही चिज लिएर आउनुभयो, जुन चाहिँ लाग्थ्यो कुनै एउटा यस्तो खालको बट्टा होइन, छडी जस्तो बट्टा भनौँ न होइन, लट्ठी जस्तो बट्टा क्या, त्यस्तो चिज बोकेर चाहिँ धामी बा आउनुभयो बाहिर। अनि आइसकेपछि चाहिँ धामी बाले लौ लौ देखा मलाई कुन चिज हो भनेर लिएर चाहिँ जानुभयो। र उहाँ गइसकेपछि चाहिँ उहाँले चाहिँ अघि जुन ठाउँमा अघि तातिएको थियो त्यो ठाउँमा गइसकेपछि उहाँहरूले चाहिँ देख्नुभयो क्या, त्यो ठाउँमा फालेको छु भन्नुभएको थियो, त्यही फालेको ठाउँमा पुग्दा त त्यहाँ त अघिको त्यो घैँटो चिजहरू त छैन। अनि उहाँले के भन्नुभयो, होइन मैले त यहीँ ल्याएर छोडेको हो, त्यो त एकाएक रन्केर यस्तो तातियो कि मानौँ आगो नै समाते जस्तो भयो मलाई, त्यो भएर त मैले त फ्यालिदिएको थिएँ यहीँ थियो भन्नुभयो। उहाँले एउटा दुइटा काङ्ला त्यहाँ कसैको बारीमा फाल्नु भएको थियो, खोज्नुभयो कतै भेट्नु भएन। त्यसपछि तिनीहरू जहाँनिर चाहिँ तिनीहरू हुन्छन् त्यो ठाउँमा जाउँ न त भनेर उहाँहरू हेर्न जानुभयो क्या। जब उहाँहरू त्यो तल हेर्न जानु हुँदै थियो धामी बा र उहाँ जब त्यो पिपलको बोट नजिक पुग्ने ठाउँमा जानुहुन्छ त केही त्यस्तै महिलाहरूले त त्यो अघिको घैँटा त बोक्दै फेरि त्यहीँ लगेको देख्नुहुन्छ। मानौँ कि त्यो महिलाहरू पनि अब अलर्ट भए क्या, कसैलाई खोजिरहेका जस्तो भावले वरिपरि कोही कोहीले त हेरिरहेका थिए क्या। त्यसपछि त धामी बाले चाहिँ हतनपत्त चाहिँ के भन्नुभयो भन्दाखेरि ल ल खै बाँधिहाल्नुपर्छ भनेर त्यो अहिले ल्याएको बट्टाबाट खै कुनै के अलिकति के पानी जस्तो चिज निकालेर हामीलाई चाहिँ एकअर्कामा चाहिँ छम्किनु भयो। त्यो भइसकेपछि चाहिँ धामी बाले के भन्नुभयो, बिस्तारै हिँड, केही आवाजै नगरिकन हेरेस् मात्रै, यिनीहरूले चाहिँ हामीलाई चाहिँ केही गर्न सक्दैनन् अहिले भनेर चाहिँ उहाँहरूले देख्नुभयो। र उहाँहरूले चाहिँ त्यो दृश्य हेरि नै रहनु भएको थियो क्या। त्यो ठाउँमा के गर्छन् तिनीहरूले भन्दा हेरिरहँदाखेरि त तिनीहरूले अघिको जुन त्यो घैँटो जस्तो चिज छ त्यो चिज त त्यो पिपल बोट भएको ठाउँमा लगेर राखे र फेरि एकाएक त्यो पिपलको बोट अघिका जो पनि अघि भर्खर तिनीहरूले जसरी लगेका थिए त्यसरी नै ल्याएर त्यही घैँटामाथि त त्यो रुख गाडिदिए क्या। मानौ हेर्दाखेरि त कुनै फिल्म जस्तो जादु जस्तो भयो क्या त्यो कुरा त्यहाँ देख्दा है। त्यो भइसकेपछि चाहिँ उहाँहरू चाहिँ ओहो यिनीहरूको चाहिँ अब शक्ति त अब खतरै हुने रहेछ भन्ने चाहिँ उहाँलाई लाग्यो। अनि त्यो चिज चाहिँ अनि उहाँले चाहिँ त्यही चिज चाहिँ ल्याउन सकेको भए चाहिँ खतरा हुन्थ्यो भन्नुभएको थियो हामीले। तर त्यो चिज त एकाएक तातो न तातो थियो, तर ल्याउनु पर्ने चिज चाहिँ त्यो होइन रहेछ क्या। धामी बाले जुन चिज ल्याउनुपर्छ भन्नुभएको त्यो चिज त बल्ल अब पो राखिने रहेछ। ती महिलाहरूले त्यो रुखलाई त्यो घैँटामाथि गाडिसकेपछि तिनीहरूले फेरि के के न के के गरिसकेपछि अहिले चाहिँ केही मानौँ एउटा सानो खालको हैन, माटोकै एउटा सानो खालको केही कुराहरू चाहिँ त्यहाँ राखेर सबैजनाले चाहिँ त्यो वरिपरि घुमेर चाहिँ तिनीहरू एक एक गरेर चाहिँ लागे। त्यसपछि चाहिँ धामी बाले चाहिँ हो यो चिज चाहिँ लिएर आइज भनेर चाहिँ उहाँलाई भन्नुभयो है। अनि त्यसपछि चाहिँ उहाँ गएर चाहिँ त्यो चिज लिन चाहिँ जानुभयो। अनि त्यो चिज लिन जाँदाखेरि चाहिँ उहाँ जब त्यहाँबाट माथिबाट तल झर्नुभयो, एकदम निकै चनाखो भएर चाहिँ उहाँ झर्दै हुनुहुन्थ्यो क्या। उहाँलाई चाहिँ अब अहिले अलिकति धेरै पनि आँट आइरहेको थियो, किन भन्दा अहिले चाहिँ उहाँलाई अघिको भन्दा धेरै आँट आइरहेको थियो कि अब त उहाँलाई त बाँधिएको छ, धामी पनि हुनुहुन्छ उहाँको साथमा होइन। त्यही भएर उहाँले चाहिँ त्यो ठाउँमा गएर त्यो घैँटो जस्तो अब अर्को माटोको जस्तो जुन एउटा कुरा छ त्यो चिज चाहिँ उहाँले हत्तनपत्त उहाँले च्याप्प समातेर चाहिँ भाग्नु लाग्नुभयो, माथि लाग्नुभयो भनौँ न। र जब उहाँ त्यतिखेर माथि त्यो समातेर माथि लाग्दै हुनुहुन्थ्यो होइन, माथि गइसकेपछि त अघि उहाँ जहाँ धामी हुनुहुन्थ्यो त्यस ठाउँमा पुग्दा त धामी भा नै हुनुहुन्न। उहाँ त एकछिन अलमल्ल पर्नुभयो क्या, ल धामी भा नै हुनुहुन्न त्यहाँ। त्यसपछि उहाँले फेरि तलै फर्केर हेर्नुभयो त्यो पिपल बोट भएतिर। त्यहाँ पिपल बोट भएतिर हेर्दा त एकजना जसलाई चाहिँ उहाँले चिन्नुहुन्थ्यो, अस्ति पनि जसलाई उहाँले चिन्नु भएको थियो, त्यो महिलाले त उहाँलाई देख्यो क्या। त्यसपछि उहाँहरूको एक अर्काको हेराहेरै पऱ्यो भनौँ न। त्यो भइसकेपछि चाहिँ उहाँ त अब एकदम कालिएर त्यसपछि उहाँ त अब त्यो सामान दिएर चाहिँ हतनपत्त आफ्नो घर चाहिँ पुग्नुभयो क्या है। अनि उहाँ आफ्नो घर पुग्नु भयो र अनि जुन चिज लिएर आएको थियो त्यो चिज चाहिँ उहाँले चाहिँ आफ्नो घरमा चाहिँ गएर राख्नु भएछ क्या। अनि राखिसकेपछि चाहिँ त्यो कुरा चाहिँ राखिसकेपछि चाहिँ उहाँले चाहिँ अब त्यो चिजभित्र के छ भनेर हेर्ने पनि अब उहाँलाई चाहिँ आँट आएन होइन। तर अब धामी बाले चाहिँ भनेको अनुसार चाहिँ अब भोलि बरु धामी बालाई नै बोलाउनु पर्ला, तर धामी बा कहाँ गयो भन्ने भयो उहाँलाई। अनि जब ती दिन ल्याउनु भयो, भोलिपल्ट फेरि धामी बा कहाँ भेट्न जानुभयो र धामी बालाई फेरि बोलाएर आउनुभयो क्या। हिजोको चिज तपाईँले भनेको चिज मैले लिएर आइसकेँ, यहाँनिर छ भनेर भन्नुभयो क्या। अनि त्यसपछि उहाँ र धामी बाले चाहिँ त्यो चिज चाहिँ यसरी पल्टाएर चाहिँ हेर्नुभयो होइन। त्यो हेरिसकेपछि चाहिँ त्यो भाँडोमा त उहाँले के पाउनुभयो भन्दाखेरि त्यो भाँडोमा त अरू केही पनि थिएन, बस खरानी खरानी मात्रै थियो क्या। त्यहाँ त खरानी मात्र पो थियो है। त्यो खरानी देख्दाखेरि त अनि धामी बाको कुरा त अनि धामी बालाई भन्नुभएछ उहाँले, खै त यहाँ त खरानी छ त, तपाईँले त के के नै हुन्छ भने, हो यही खरानीले नै तँलाई चाहिँ पछि राम्रो गर्नेछ, यसलाई चाहिँ नहेरेस् होइन, यसलाई चाहिँ तैँले 3 महिना अवधिभरि यसलाई चाहिँ नहेर त, र 3 महिनापछि चाहिँ यसलाई खोल्नुहोस् तिमीहरूले भनेर चाहिँ भन्नुभएछ क्या धामी बाले है। त्यही अनुरूप उहाँले चाहिँ त्यसलाई चाहिँ राम्रो तरिकाले राख्नुभयो र दिन यसरी नै बित्दै गयो होइन। अनि जुन उहाँले चाहिँ गाउँमा देखिरहने उहाँको जुन चाहिँ एउटा देखिरहने अस्ति त्यहाँ उहाँले देख्नुभएको जुन महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ अब अरू बेला त नर्मल रूपले भेट्नुहुन्छ नि, तर भेट्दा पनि उहाँलाई चाहिँ अस्तिको जुन कुरा केही थाहा नै नभए जस्तो गरेर चाहिँ हिँड्ने गर्नुहुन्थ्यो क्या। म होइन, हामीले एकअर्काले देखाएको छैनौँ जस्तो चाहिँ उहाँहरू दुवैमै हुन्थ्यो होला सायद, उहाँहरू त्यसरी हिँड्न थाल्नुभयो अरे क्या होइन कैयौँ पटक। अनि त्यसपछि चाहिँ समय बित्दै जाँदा चाहिँ एक दिन चाहिँ के भएछ भन्दाखेरि जब उहाँ चाहिँ घर पुग्नुभयो होइन, यसरी नै उहाँ त सदरमुकाम जाने तरकारी पुऱ्याउन आउने, र एक दिन त्यसै सदरमुकाम पुगेर घर आउँदाखेरि त उहाँको वाइफ त एकदम खुसी भएर होइन उहाँलाई पर्खिरहनु भएको रहेछ। किन अब बुढी एकाएक खुसी भई भनेर भन्दाखेरि चाहिँ उहाँको बुढीले चाहिँ उहाँलाई चाहिँ होइन के भन्नु भने, यहाँ आउनु त बुढा तपाईँलाई एउटा चिज देखाउँछु भनेर उहाँले भित्र लानुभयो र आफ्नो उहाँले अस्ति जुन ठाउँमा जुन खरानी होइन राख्नुभएको थियो त्यही ठाउँमा लगेर चाहिँ त्यही भाँडो देखाउनु भयो क्या। आज दिउँसो चाहिँ उहाँको बुढीले त्यो दिन सफा गर्नुभएछ र त्यो भाँडा भेट्नुभएछ र त्यो भाँडामा के रहेछ भनेर जब उहाँले खोल्नुभयो त्यो भाँडामा त तपाईँको चाँदी नै चाँदी पो रहेछ। चाँदीका टुक्राहरू जुन हुन्छ नि त्यस्ता कुराहरू चाहिँ उहाँले फेला पार्नुभयो क्या।
अनि त्यो फेला पार्ने बित्तिकै उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि त ओहो यो त एकदम के अरे धामी बाले त यो त 3 महिनापछि मात्र खोल्नु भन्नुभएको थियो, 3 महिना अगावै उहाँको वाइफले खोलिदिनु भयो क्या त्यो भाँडा। त्यो भाँडा खोल्ने बित्तिकै त त्यहाँबाट त अस्तिसम्म त के अरे खरानी थियो, तर उहाँको वाइफले आज सफा गरेर हेर्दाखेरि त चाँदी चाँदी देख्नुभयो र उहाँले पनि त्यही चिज देख्नुभयो। अनि उहाँलाई चाहिँ के लाग्यो, ओहो मैले 3 महिनाभित्रमा हेरेको भए यो चाँदी नभएर अरू थोक हुन्थ्यो होइन। तर उहाँलाई अझ पनि के विश्वास रहेछ भने सायद अरू अब चाहिँ यो फेरि हतनपत छोपिदिन्छु र राख्छु, 3 महिनापछि हेर्नुपर्छ भनेर फेरि उहाँले आफ्नो बुढीलाई हकार्नु भयो र त्यो चिज त्यहीँनिर त्यसरी नै छोपेर राखिदिनु भयो होइन। अनि समय बित्दै गयो, तर समय बित्दै जाँदाखेरि किन किन उहाँको चाहिँ एकपट्टिको खुट्टा चाहिँ बिस्तारै बिस्तारै चाहिँ विक हुँदै गयो अरे क्या है, कमजोर हुँदै गयो अरे। अनि निकै हस्पिटलतिर पनि देखाउनु भएछ होइन। समय बित्दै जाँदा त्यो देखाउनु हुँदाखेरि किन किन उहाँको अब के कमजोरी भएको कारणले गर्दा उहाँको खुट्टै एकपट्टि खुट्टा नै प्यारालाइज भएछ क्या, चल्नै छाडेछ क्या। र 3 महिना पनि भयो र 3 महिनापछि उहाँले त्यही चिज उहाँको जुन ठाउँमा राख्नु भएको थियो त्यो चिज हेर्दा त उहाँले त त्यहाँनिर फेरि चाँदी थिएन क्या, यथावत त्यहाँ पहिला जसरी खरानी थियो त्यस्तै नै एउटा खरानी नै भएको भाँडो थियो क्या। अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ यो सायद अब मैले गर्नु नहुने कुरा गरेँ, म सायद लोभिए पनि होला भन्ने चाहिँ उहाँलाई भयो। अनि अब यो के गर्नु त, यो त कामै लागेन होइन, अब यसमा त अब त्यो धामी बाले भनेको स्वरूप गर्न भए चाहिँ झन् राम्रो हुन्थ्यो भन्ने भयो। त्यसपछि उहाँले फेरि धामी बालाई नै बोलाउनु भयो र अनि धामी बालाई चाहिँ उहाँले के भन्नुभयो भने, धामी बा म सायद धेरै नै लोभी होला, बिचमा चाहिँ हामीले यहाँनिर मेरो बुढे सफा गर्ने बेला चाहिँ मैले चाँदी नै भेटेको थिएँ होइन, अब अलिक समय गरायो भए सायद सुन पनि हुनसक्थ्यो होला, अब यहाँ चाहिँ अब मैले चाहिँ यस्तो भयो, अहिले फेरि हेर्दाखेरि चाहिँ 3 महिना फेरि छोपछाप गरेर फेरि राख्दाखेरि त अहिले त मैले त यहाँनिर यस्तो केही पनि भेटिनँ, अहिले त खरानी छ, के गर्नु होला भन्दाखेरि यो चाहिँ अब सायद दोष लाग्यो भन्ने कुराहरू चाहिँ गर्नुभएछ है धामी बाले होइन। त्यही दोषकै स्वरूप त होइन यो कुराहरू चाहिँ त यसो अब तैँले मात्र थाहा पाएको भए केही फरक पर्दैन थियो, धेरै मान्छेलाई थाहा पाउनु थालेपछि चाहिँ यसको दोष लाग्ने हुन्छ होइन, त्यो भएको हो। त्यसकै असर सायद तेरो खुट्टामा पनि त्यस्तो भएको हुनसक्छ, यसको लागि चाहिँ तैँले अब ती होइन उनीहरूलाई चाहिँ अब तैँले एउटा क्षमा पूजा गर्नुपर्ने हुन्छ नत्र भनेर चाहिँ उहाँले भन्नुभएछ। र त्यो चिज चाहिँ जहाँबाट लिएर आउनु भएको थियो त्यही ठाउँमा नै लगेर चाहिँ उहाँ र धामी बा भएर चाहिँ एउटा क्षमा पूजा पनि गर्नुभएछ है। अनि त्यो एउटा क्षमा पूजा भइसकेपछि चाहिँ अब तर उहाँको त्यो जुन प्यारालाइज भएको खुट्टा छ त्यो चाहिँ यथावत नै छ अरे क्या अहिलेसम्म पनि, त्यस्तो निको नै भएको छैन अरे। अनि सायद त्यही कुराको नै फल हुनसक्छ यस्तो भएको होइन, किनकि एउटा लोभीपन भएको भएर पनि यस्तो भएको हुनसक्छ भन्ने चाहिँ उहाँले जुन यो कथा चाहिँ उहाँले चाहिँ आफ्नो परिवारलाई पनि त्यसरी राम्रो सेयर गर्नुभएको छैन अरे कि, एकदम गोप्य रूपमा हामीलाई चाहिँ अब अरूहरूलाई पनि होस्, तर कतिजनाले अब यो कुरालाई चाहिँ अब मान्नुहुन्छ हुन्न होला, तर उहाँहरूको ठाउँमा चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि सायद यस्तो शक्ति चाहिँ अझ पनि हाम्रो देशमा अझ पनि जीवित नै छ भन्नुहुन्छ है। यही घटना चाहिँ हामीलाई चाहिँ मोहनजीले पठाउनु भएको थियो।
भनेपछि त तपाईँको त हाम्रो मोहनज्यू भन्नुभयो होइन, उहाँ आफैसित घटेको यो घटना आजसम्म पनि उहाँलाई चाहिँ तपाईँको त्यो ठिक भएको छैन, उहाँको चाहिँ एउटा खुट्टा चाहिँ तपाईँको प्यारालाइसिस नै छ होइन।
हजुर हजुर, उहाँ आफैसँग घटेको छैन। हजुर
जे होस् उहाँले चाहिँ त्यो अपर्च्युनिटीलाई चाहिँ कसैलाई नभनिकन होइन त्यो चाहिँ त्यत्तिकै राखिरहेको भए चाहिँ जे पनि हुनसक्थ्यो होला, तपाईँको सुन हिरा होइन, अब तपाईँको महँगा महँगा तपाईँको रत्नहरू होइन, तर त्यहाँ चाहिँ उहाँले चाहिँ अब त्यो नगर्नाले चाहिँ होइन उल्टै दोष पर्यो भन्नुभयो होइन, क्षमा याचना गर्नुभयो होइन, तर पनि त्योबाट चाहिँ उहाँ चाहिँ उ गर्न सक्नु भएन होइन, बाहिर आउन सक्नु भएन, एउटा खुट्टा चाहिँ तपाईँको प्यारालाइसिसको प्यारालाइसिस नै भयो होइन।
हजुर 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 हजुर।
साँच्चै नै निकै नै डरलाग्दो घटना घटेको रहेछ होइन हाम्रो मोहनज्यूसँग। जे होस् अहिलेसम्म पनि उहाँले त्यसको पीडा भोगिरहनु भएको छ होइन। त्यो डरलाग्दो घटनालाई सोच्दाखेरि कस्तो होला होइन, त्यो त उहाँलाई मात्र थाहा छ होइन। अनि अब त्यो दोषले गर्दाखेरि चाहिँ अहिलेसम्म उहाँको खुट्टा ठिक नभएको भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको एकदमै हुन्छ नि दुःखद नै भन्नुपर्छ।
अब हामीले कतिपय घटनाहरूमा चाहिँ सुन्ने गर्छौँ नि, मान्छे बिरामी भएर अनि केही समयपछि निको भएकोहरू होइन।
हजुर।
तर यहाँ चाहिँ उहाँको चाहिँ जुन चिज उहाँले देख्नुभयो त्यो चिजले होइन गर्दाखेरि चाहिँ उहाँलाई सायद उहाँलाई पनि त्यही लाग्छ अरे। तर आजको भोलि नै भएको त होइन उहाँलाई, तर पछिको समयमा गएर चाहिँ उहाँको अवस्था त्यस्तो छ।
अनि त्यो खुट्टै चाहिँ किन भएछ भन्ने चिज चाहिँ एउटा हुन्छ नि त होइन, किन चाहिँ त्यो चाहिँ अलिकति भएन।
त्यो चाहिँ खै त्यो चाहिँ अब थाहा भएन, त्यो चाहिँ उहाँलाई नै अलिक बढी मात्रामा थाहा होला।
जे होस् त्यो चाहिँ खुलाउनु भएन, जे होस् होइन, खुट्टा नै किन होइन, मेन स्पेसल्ली अब तपाईँको केही छ कि खुट्टा हुनु पनि न खुट्टाबाट सुरु भएर फेरि तपाईँको चाहिँ पुरै ज्यानमै हाबी हुने केही हो कि होइन, तर त्यो खुलाउनु भएन, त्यस हामीले त्यो खुलाउन पाएनौँ।
सो हजुर हजुर हुन सायद हुनसक्छ। हजुर हजुर हजुर।
मोहनज्यूलाई पनि निकै नै धेरै धन्यवाद हामीलाई चाहिँ यो घटना सेयर गरिदिनु भएकोमा। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दा घटनाहरू। आजको घटना हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्टमा बताउनुहोला र हजुरहरूसँग पनि यस्तै डरलाग्दा अलौकिक रोचक घटनाहरू छन् भने हजुरहरूले हामीलाई हाम्रो Nepali horror stories and podcast पेजमा पठाउन सक्नुहुनेछ। हामीले हाम्रो फेसबुक पेजको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ भने हजुरहरूले हामीलाई भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ, हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। यस्तै यस्तै घटनाहरू छ भने पक्कै पनि सेयर गरिदिनु होला र आजको भिडियो मन पर्यो भने लाइक र सेयर गर्दै च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। हस् त, नमस्ते, गुड नाइट।